यो आपत्तिजनक छ। प्रधानमन्त्रीले चाहिँ पावर दुरुपयोग गरेको यसको चाहिँ निष्कर्ष हुन्छ, त्यसरी पाइँदैन। विदाई गर्न उनीहरू आएका हुन् कि यिनीहरू नातिनी ज्वाइँको घरमा पुगेका हुन्? यदि कान्तिपुर रवि लामिछानेको पछाडि लागेको हो भने त्यो आपत्तिजनक छ। अझ मलाई फोनै गरिरहेको छ, कम्प्युटर मात्रै होइन ताइवानमा लगानी छ केपी ओलीको भन्छन्। स्याबास एउटा छोरो त रहेछ भन्ने मैले, मेरो बुतामा भए त म फाँसी दिने हो। अब के भन्नुहुन्छ तपाईँ? बनारसका लड्डु खाए भी पछुताए, नहीं खाए भी पछुताए। राष्ट्रलाई सम्बोधन गरेको 24 घन्टा भएको छैन, उनी चाहिँ नातिनीको घरमा हेलिकप्टर लिएर पुगिराखेका छन्। कस्तो वंशवाद हाबी भने नि त्यहाँ। उसले माफी माग्यो, माफी मागेपछि त पतन भयो नि, भएन? किन माफी मागेको थियो त उसले भन्ने कुरा अस्पष्ट होला र त्यसलाई पनि हामीले चाहिँ गिजो लियौँ। एमसिसी कसले गरेको त्यो कुरालाई हामीले बिर्स्यौँ। एमसिसी गर्नु उचित कि अनुचित भनेर चाहिँ कलह गऱ्यौँ। अब फेरि अर्को एनसेल आइपुगेको छ। ल तपाईँ पत्रकारको रूपमा भन्न सक्नुहुन्छ त एनसेलमा के भएको? पछिल्लो मलाई एउटा बुझ्ने मान्छेले के भन्यो भने एनसेलको आजसम्म जति पनि कुरा भएको छ त्यो मिडिया ट्रायल मात्रै हो रे। एनसेलमा जे हुनुपर्ने त्यो अब हुन्छ अरे। अब हामीले लडाइँ गरिसक्यौँ, एनसेलमा यति भयो, प्रचण्ड परिवारले यति गर्यो, अर्काले उति गर्यो, यहाँबाट यति भयो, गङ्गा दाहालले गरिन्, आर्जु देउपाले गरिन्, फलानु गरिन् भन्ने हामीले जम्मै कथा हालिसक्यौँ। अब कहाँ पुग्यो त अहिले त्यो चिज? त यस्ता मानिसका क्रिया प्रतिक्रियालाई पनि लिएर, विधि व्यवहारलाई पनि लिएर हामी पनि गिजो लियौँ भने त मलाई लाग्छ हामी सकिन्छौँ। यो सकिने बाटोमा जानु हुँदैन। यिनीहरूमाथि भर गर्न सकिँदैन, यिनीहरूमाथि विश्वास गर्न सकिँदैन। यिनीहरू चाहिँ दुराशयबाट यो ठाउँमा छन्, पत्र पत्रिका पनि दुराशयबाट त्यहाँ छन्, राजनीतिक दलहरू दुराशय भन्ने कुरा प्रष्ट नै भइसक्यो। त्यसको पछिल्लो दृष्टान्त रवि लामिछाने हुन् भनियो भने मलाई लाग्छ त्यो बढ्ता हुँदैन। तर किन भन्ने हामीले त्यो पनि
अहिले जुन खालको द्वन्द्व देखिएको छ, सुरुमा खोया प्रहारबाट सुरुवात भयो। त्यो खोयाको समाचारमा कान्तिपुरले माफी माग्यो, रवि लामिछानेले सक्दैनौ भने चुनौती दिए, तत्पश्चात उसले माफी माग्नुपर्ने परिस्थिति जब सिर्जना भयो त्यस पछाडि चाहिँ अनि ए त्यसो भए भनेर यो खोतल्दै खोतल्दै कन्याउँदै गएको परिस्थिति हो डाक्टर साहब, नत्र यो के थाहा थियो?
होइन, त्यस्तो होइन, त्यसो भए भनेर ऊ गएन, उसले माफी माग्यो, माफी मागेपछि त पतन भयो नि, भएन? भोलिपल्ट उसले नयाँ मसला लिएर आयो। अब तपाईँ हामीले आफूलाई कहाँ उभ्याउनु ल भन्नु त? किन माफी मागेको थियो त उसले? केही गलत भएको थियो। अब माफी मागिसकेपछि त हार भयो नि त। अब फेरि उसले अर्को कथा ल्यायो। त यसबाट उनीहरू चाहिँ खेलोमेलोमा छन्, यसबाट कुनै एउटा ग्रान्ड डिजाइनले त्यहाँ काम गरिराखेको छ भन्ने नै देखिन्छ। अब हामी यसमा किन पर्ने? मेरो भनाइ चाहिँ यो छ। अब रवि लामिछाने भनौँ, कुनै उनको ठिक विगत म आफू देख्दिनँ व्यक्तिगत रूपमा। पोलिटिक्समा जहाँ उनी पुगेका छन् उनको स्थान त्यो हो भन्ने मलाई लाग्दैन। कान्तिपुर आफैले पनि जहाँ आफूलाई पुर्यायो पत्रकारिताको क्षेत्रमा उसको स्थान त्यो हो भन्ने मलाई लाग्दैन। उसले त्यहाँ अब चाहिँ बसेर टाइकुन भएर एउटा उद्योग प्रवर्धन गर्ने काम त्यो कान्तिपुरले गर्छ भन्ने मलाई लाग्छ। अनि किन हामी अर्काको खेलोमेलोमा, मलाई अचम्म लाग्छ तपाईँहरू नै किन यसमा चाहिँ यति बढी विमर्श गर्न रुचाउनुहुन्छ? यो नै मैले देख्दा बढी हुन्छ के, किनभने फन्दामा परिन्छ कि यिनीहरूको। अब अहिले त्यही भएन ल, टिकटकमा कसैले बढी देखायो, कसैले के गर्यो, कसैले के गर्यो, हेर्नुहोस् त के भयो अहिले आएर। लाखौँ मान्छे जोडिएका थिए त्यहाँ, जीवन चलिरहेको थियो, यावत कुरा भइरहेको थियो, हेर्नु त अहिले के भयो। मेरो चाहिँ के, म कमसेकम म चाहिँ यस्तोमा सक्दिनँ के म, किनभने किन त्यस्तो कुरामा भनेको नि लेख्ने, पढ्ने, चिन्तन गर्ने मान्छेले, विचार विमर्श गर्ने मान्छेले समेत टेन्सन टर्चर किन भनेको नि। यस्तो गए गुज्रेको समाजमा अनि कसरी हामी उभिन सक्छौँ त भनेको। सबका सब चोर है भन्छ नि हिन्दी सिनेमामा, म त्यहाँ देख्छु क्या नेपाली समाज। अब अड्डा अदालतमा जानुहोस्, स्वचालित छैन फाइल। प्रहरीमा जानुहोस्, निष्ठाले काम गर्दैन। अदालतमा जानुहोस्, इन्साफ हुँदैन। अब ऊ विश्वविद्यालयमा हेर्नुहोस् न ल, त्यो मूलतोलका लागि रोकेर राखेको हो नि त। आइतबार सक्यो भने बिहिबारै निर्णय गरिदिनु पर्दैन, त्यो त बल्छी थापेको हो। अब कार्यशैली बदल्छु भन्छन् प्रधानमन्त्री, हेलिकप्टर लिएर हिँड्छन्। मिडियामा भर गरौँ कि भनेर भनेको त त्यो पनि उनीहरूले फेक बनाएको रहेछ। फेरि के गरेको होला यो फटाले भन्ने लागिरहेको थियो मलाई, झन्नै धारणा बनाए।
ए नयाँ ज्वाइँलाई लिएर भनिदिए, त्यो पनि गलत रहेछ।
त्यो तस्बिर अहिले जुन सार्वजनिक भएर प्रधानमन्त्रीको आलोचना भइरहेको छ, अघिल्लो दिन एउटा कुरा गरे, भोलिपल्ट कहाँ कार्यशैली बदल्ने भनेको त आफ्नै नातिनी ज्वाइँले चाहिँ भेट्न पो त उड्याएर छन् त सेनाको हेलिकप्टर लिएर भनेर जुन आलोचना भएको छ, त्यसो भए त्यो अलिकति फरक पाटो हो डाक्टर साहब।
नो 100% अलग हो त्यो। त्यो बाइ the way तिनी कहाँ पुगेका थिए, बाइ the way ती मान्छेहरू कहाँबाट त्यहाँ पुगे, बाइ the way उनीहरूले त्यो एउटा तस्बिर खिचे, कथा यति रहेछ। छक्क परेँ म त, झन्नै फसेँ म आफै। हेट्टेरी के गरेको यो भन्न आँटेको थिएँ, अलि अगाडि बढ्छु त प्रकरण अर्कै पो रहेछ यो त। अब यस्तो भएपछि बाँचिन्छ त यो देशमा? मान्छेले हान्दैन घुच्चुकमा। त्यस कारण यो जे गरे नि हुन्छ भन्ने जुन जनरलाइजेसन गरेका छौँ हामीले, त्यो सिद्धान्तै गलत छ। जे पनि गर्न पाइँदैन। यो डेमोक्रेसी भनेको चाहिँ इथिक्समा चल्ने सिस्टम हो। इथिक्स भएन भने डेमोक्रेसी नै मुभ हुन सक्दैन के। यो त कुनै नियम कानुनले चलाउने सिस्टम होइन नि। नियम कानुनले त डिक्टेटर सिस्टम पो चल्छ त। म्यानमारबाट एउटा साथी आइरहेको थियो हिजो, त्यहाँ अहिले साउथीमा बोल्नुपर्छ अरे, त्यहाँ ओपनली बोल्न पनि पाइँदैन, बोल्यो कि खाइहालिन्छ खुँदो त्यहाँ। त्यो डिक्टेटरसिपमा मात्रै त्यस्तो हुन्छ। त डेमोक्रेसी त मोरलले चल्ने हो, इथिक्सले चल्ने हो। शिक्षक शिक्षक जस्तो हुनुपर्छ, पत्रकार पत्रकार जस्तो हुनुपर्छ, नेता नेता जस्तो हुनुपर्छ, त्यहाँ मात्रै डेमोक्रेसी चल्छ। अब यहाँ त्यो अभ्यासै छैन। इमोरल, प्रधानमन्त्रीकै चाहिँ प्रधानमन्त्रीत्वमा जाने चाहिँ वैधता छैन। उनी ओली विरुद्ध चाहिँ प्रचार प्रसार गरेर निर्वाचित भएर आएका छन्, ओलीकै समर्थनमा सरकार बनाएका छन्। ओलीको सरकारमा समर्थनमा बनेको सरकारलाई बोक्नुहुन्थ्यो त प्रमुख प्रतिपक्षले, त्यो काम गरिरहेछ यसले। अब एजेन्डा तल के एजेन्डा लिएर चाहिँ चुनावमा गइएको थियो त? के एजेन्डा हो त? माओवादीको के एजेन्डा हो, काङ्ग्रेसको के एजेन्डा हो, चुनावमा चाहिँ मेन्डेट के हो, के हो त त्यहाँ? यस्तो अवैधानिक, यस्तो अनैतिक, यस्तो गैर जिम्मेवार परिपाटी र परिवेश छ यहाँ। अब अनि यहाँ कसले के गर्यो भन्ने कुरा कसरी भन्न सकिन्छ त?
त्यो फोटोको पार्टमा त्यसो भए त्यो अनैतिक कार्य नै हो र प्रधानमन्त्री त्यहाँ जानुभयो अनि नजिकै रहेछ ल नातिनी र ज्वाइँको घर भने सर्लक्क छिर्नुभयो, पारिवारिक रूपमा भेटघाट गर्नुभयो भने अहिले त्यसो भए सामाजिक सञ्जालमा जुन खालको रोइलो चलिरहेको छ, हिजो एउटा कुरा गर्ने आज एउटा कुरा गर्ने भनेर त्यो बेतुकको आलोचना हो त डाक्टर साहब। त्यसो भए त्यो
होइन, त्यो मलाई थाहा भएन, तर मैले सोसियल मिडियामा अघिल्लो पङ्क्तिमा त्यो खालको प्रधानमन्त्रीले दुरुपयोग गरेको भन्ने पढेँ। पछिल्लोमा त्यो प्रायोजित हो, प्रसङ्गवश एउटा फोटो खिचिएको कुरालाई प्रधानमन्त्रीको भत्सर्ना गर्ने धन्दा भयो भन्ने मैले देखेँ। समष्टिमा फेरि मलाई, किनभने तेस्रो प्रकरण मैले देखेँ, बा त्यो पनि फेक हो कि? अघिल्लो फेक हुनसक्छ भने पछिल्लो पनि फेक हुन सक्ने भयो, भोलि अर्कै कथा आउला। अब मैले यो कथालाई लिएर चाहिँ आफूलाई जोडेँ भने भोलि म कहाँ पुग्छु त? यत्रो पढे लेखेको मान्छे, अनुसन्धानमा विश्वास गर्ने मान्छे, जे पनि बोल्दो रहेछ भन्ने भएपछि मेरो के हाल होला त भोलि?
एउटा पाटोमा चाहिँ प्रधानमन्त्री व्यक्ति हो, परिवार छ, समाज छ, छोराछोरी छन्, नाति नातिना, प्रसङ्गवश त्यहाँ आफ्नो चुनाव क्षेत्र पनि हो, त्यहीँ गइयो, नजिकै रहेछ भने त्यहाँ जाउँ भन्दाखेरि ती अब सेनाको हेलिकप्टरमा स्वाभाविक हो, त्यहाँ कार्यक्रम हुँदाखेरि गइन्थ्यो भने त्यहाँ गएको विषयलाई लिएर त्यसो भए यति धेरै यो एउटा पाटोबाट हेर्दाखेरि चाहिँ आलोचना गर्ने योग्य हो वा होइन डाक्टर साहब?
होइन, अब त्यो के हो? अब राज्यले प्रधानमन्त्रीलाई कतिसम्म सुविधा दिएको छ, उनी कुन खर्चले त्यहाँ गएका हुन् थाहा छैन नि त हामीलाई। यदि प्रधानमन्त्रीको त्यो विशेषाधिकार हो भने हामीले किन बोल्ने? होइन, त्यो उनले दुरुपयोग गरेको भने त्यस्तो गर्न पाइँदैन। तथ्य नै मैले भने सत्यको खोजीबाट त तथ्यबाट गर्ने हो नि त, तर यहाँ तथ्यबाट सत्य खोजिँदैन, अवधारणाबाट सत्य। सत्य त आफ्नो हुन्छ नि त। सत्य भन्ने कुरा त रिलेटिभ कुरा हो नि त, तर तथ्य भन्ने त एब्सोल्युट हुन्छ नि त। यो कुर्सी त तथ्य हो नि त। यसमाथि बस्ने मान्छेले के बोल्छ भन्ने कुरा त वक्ताको कुरा भयो नि त। यो रातो कुर्सीमा बसेको हुनाले रातै बोल्नुपर्छ भन्ने कुरा त केही पनि छैन। त्यस कारण पहिला हामीलाई चाहिँ तथ्य चाहियो। अब त्यहाँ भएको के छ त, त्यसको तथ्य हामीलाई चाहियो। मैले अघि भने
प्रधानमन्त्रीका सचिवालयमा रहेका व्यक्तिहरूले नजिकै त्यहाँ कार्यक्रम थियो, कार्यक्रम नजिकै नातिनीको घर रहेछ, जाउँ भन्ने भयो, गए, यो खालको कुराहरू गरिरहेछन्।
अब त्यस
त्यसरी जान पाइन्छ कि पाइँदैन त? एउटा अब हजुरबाले प्रधानमन्त्रीले भन्ने कोणबाट बुझ्न सकिन्छ कि सकिँदैन भन्ने कुरा।
होइन, त्यो त त्यो यदि सेनाको जहाज हो भने सेनाले त्यो कुरा मान्दै मान्दैन, गर्दै गर्दैन। त्यो गरेको हो भने आपत्तिजनक।
सेनाले त्यो गर्दैन भन्ने हो भने केही अगाडि प्रधानमन्त्रीको छोरी, त्यसो भए स्वकीय सचिव अनि बडाङ्ग चाहिँ नि खुट्टा बजारेर चाहिँ नि त्यो सलामी दिन चाहिँ मिल्छ कि मिल्दैन त भन्ने पनि प्रश्न खडा भइरहेको छ।
त्यही त, त्यसमा मान्छेले आलोचना गरिसक्यो, त्यो पाइँदैन भन्ने भइसक्यो। जस्तो म एउटा प्रकरण तपाईँलाई सुनाउँछु। त्यति बेर म डोटीमा चिफ थिएँ। अब विद्यार्थीको चाहिँ प्रश्नपत्र अब समयमा माथि पुर्याउनु पर्ने, अब फ्लाइटको त्यस्तो ग्यारेन्टी हुँदैन थियो, अब विलम्ब भयो भने ढिलो हुन सक्थ्यो भनेर सानो एउटा पोको थियो, यत्रो यत्रो उत्तर पुस्तिकाको 100वटा कपी थियो होला, सानो क्याम्पसको डोटी भने 100वटा थियो होला। मेजर चाहिँ मैले चिनेको साथी थियो त्यहाँ। सेनाको हेलिकप्टर आयो, मैले चाहिँ मेजरलाई भने, मेजर साहब एउटा सानो एउटा पोको छ, यो यसबाट पठाइदिउँ कि क्या हो भने मैले। उहाँले सोध्नुपर्छ यता दाहिने देब्रे पनि नभने त्यस्तो हुँदैन भन्नुभयो। मैले केही पनि बोलिनँ। सेनाको सर्भिस भनेको त्यस्तो सेन्सिटिभ हुन्छ। अब आखिर सेना राज्यकै हो, युनिभर्सिटी पनि राज्यकै हो। मैले घरको सामग्री एउटा त्यहाँ पुर्याइदियो भन्ने कुरा पनि मैले गरेको थिएन। राज्यकै एउटा सामग्री बाई the way त्यहाँ जाँदाखेरि त्यहाँसम्म पुर्याइदियो भनेर भन्दाखेरि हुँदैन, त्यस्तो मिल्दैन भनिदियो। त सेनाको त त्यस्तो हुन्छ पोजिसन। अब यसमा के भएको छ त? मानिलिउँ उतै नातिनीको छ जाउँ भन्दाखेरि त्यो थपकन जाने, प्रधानमन्त्रीले भन्ने बित्तिकै मान्नुपर्ने, प्रधानमन्त्रीको छोरी देख्ने बित्तिकै सल्लाह मान्ने। यहाँ त राष्ट्रपतिको छोरीहरूको जुत्ता बोकेको हामीले नै देखेको गएको समयमा। मेरो विचारमा सेना भनेको जुत्ता बोक्ने जाति होइन। एउटा घटना म तपाईँलाई सुनाउँछु। त्यति बेर म भैरवाबाट यता आउँदै थिएँ, अनि एउटा सामान चाहिँ नौतुनाबाट ल्याइदिनु भनेको थियो घरले। त्यो सामग्री म लिएर आएँ। आएपछि त्यो सामग्री बसको माथि हुडमा चाहिँ लैजानु पर्ने भयो। त्यहाँ त्यो चौकीको साथी चाहिँ एउटा इन्सपेक्टर मैले चिनेकै थियो, उसको सेल्टरमा थिएँ म। तर उसले पुलिसलाई लगाएर त्यो सामान हुडमा चढाउनु लगाएन, कुल्लीलाई ल्याएर कुल्ली मार्फत त्यो सामान चाहिँ त्यहाँ चढाउनु लगायो। भनेपछि पुलिस भनेको त एउटा राजकीय जिम्मेवारीमा भएको, सेना भनेको त राजकीय जिम्मेवारीमा भएको हो नि त। उसले कसैको पनि सामान चाहिँ बोकेर हुडमा चढाउँदो रहेछ भन्ने कुरा मैले त्यस दिन फिल गरेँ। यस्तो चिज हो यो। अब यो अन्तर्गत उनीहरूले गरेका छन् कि योभन्दा पर हटेर उनीहरूले गरेका छन्, त्यो चाहिँ कुरा मलाई थाहा भएन। त्यसकारण म चाहिँ नथाहा भएको कुरामा आफूलाई जोड्न चाहन्न।
अब यो प्रकरणमा प्रधानमन्त्रीका सचिवालयका सदस्यहरूमध्येका एक गोर्खामै जहाँ चाहिँ अब रहेका व्यक्ति छन् शिव खकुरेल, उनी प्रधानमन्त्रीको सचिवालयमै छन्। उनले सामाजिक सञ्जालमा नै उल्लेख गरेर त्यहाँ कार्यक्रम थियो, गइयो, नजिकै भएको भएर त्यस पछाडि त्यसरी गरेको हो। यसलाई चाहिँ त्यहीँ भेट्न गएको शैलीले अतिरञ्जित किन गराइयो भन्ने उनले प्रश्न गरे।
त्यसो भने हामीलाई सामग्री भयो, यो आपत्तिजनक छ, त्यहाँ छ भन्दैमा त्यहाँ जान पाउने भन्ने कुरा हुँदैन। प्रधानमन्त्री यिनीहरूले सम्झे जस्तो हातको खेलौना होइन, यिनीहरूले भने जस्तो त्यसमा विश्वास गर्न सकिँदैन। यो पूर्णतः दुराशययुक्त छ र प्रधानमन्त्रीले चाहिँ पावर दुरुपयोग गरेको यसको चाहिँ निष्कर्ष हुन्छ। त्यसरी पाइँदैन। नजिकै भयो गयो बा प्रायोजित ढङ्गले त्यो कार्यक्रम त्यहाँ योजना गरिएको थियो कि त्यो क्वेसन पनि त उठाउन सकिने भयो नि।
अब उहाँले उल्लेख गर्नुभएको चाहिँ प्रधानमन्त्रीज्यू आफ्नो निर्वाचन क्षेत्रमा स्थानीय सरकार र सरकारवालासँग अन्तर्क्रिया कार्यक्रममा बारपाक सुलीकोट जाने कार्यक्रम तय भए पश्चात सोही जिल्लाको गण्डकी गाउँपालिकाका अध्यक्षले आफ्नो पालिकामा पनि सोही दिन कार्यक्रम रहेकोले छोटो समयका लागि त्यहाँका समस्या सुनिदिन आग्रह गरेपछि पूर्व निर्धारित कार्यक्रम बनेको हो, कुनै अपरझट तय गरिएको होइन। कार्यक्रम सकेर फर्कन लाग्दा नातिनी ज्वाइँको घर पनि नजिकै भएकोले बिदाई गर्न आउनु स्वाभाविक नै हो, त्यस बखत बिदाई फोटो खिचिएको हो, अनर्गल प्रचार नगरिदिनु हुन भनेर लेख्नु भएको छ उहाँले।
अब बिदाई गर्न उनीहरू आएका हुन् कि यिनीहरू नातिनी ज्वाइँको घरमा पुगेका हुन्, त्यो प्रश्न भयो। जस्तो रविन्द्र अधिकारीको हकमा पनि त्यही कुरा हिजो भएको छ। रविन्द्र अधिकारी एउटा कार्यक्रममा प्रायोजित ढङ्गले तेह्रथुम गएका थिए, त्यो आफै गलत थियो, दुराशयपूर्ण थियो त्यो आफै। त्यसपछि उनीहरूले उड्ने बेलामा उनीहरूले के निर्णय गरे भने हामीहरू पाथिभरालाई दर्शन गर्न जान्छौँ भनेर। प्रहरीको डिएसपीले सोध्यो, हजुर जहाज कता गयो भनिदिउँ मैले भनेर, किनभने त्यो सुरक्षाको प्रश्न थियो। जथाभावी जहाज उडाउन पाइँदैन, त्यो सुरक्षाले गर्दा त्यो मलाई यहाँ मन लाग्यो यहाँ गएँ भन्न पाइँदैन, त्यो पहिले चाहिँ त्यो पूर्व निर्धारित हुन्छ। अनि काठमाडौँ गयो भनिदिनु न भनिदिए, तर उनीहरू पाथिभरातिर लागे।
तर त्यो हेलिकप्टर कहिले पनि त्यहाँबाट फर्किएन। यस्तो हुन्छ, त्यस्तो गर्न पाइँदैन, जता भए त्यता उडाउन पाइँदैन। तर यिनीहरू त लो लेभलका मान्छे भएको हुनाले जे पनि गर्छन्, जहाँ पनि जान्छन्, जे पनि बोल्छन्। यस्तोमा हामीलाई नजोड्नु क्या, एकदमै तल्लो तुच्छ कुरा हो यो। सरकारको चाहिँ सुविधा प्रयोग गरेर नातिनी ज्वाइँको आँगनमा त्यस्तो मिल्छ? त्यस्तो घटिया कुरामा हामीले बोल्नुपर्ने लाज हाम्रो कुनै स्ट्यान्डर्ड हुँदैन, जे पनि बोल्दिने हामीले, त्यो म बोल्न सक्दिनँ, एकदम घटिया कुरा हो। यो समाजलाई पनि यसले मिसलिड गर्छ, के हो कसो हो भनेर मान्छे चाहिँ ध्रुवीकृत हुन्छन्। भोलि एउटाले धाक धम्की दिन्छ, अर्कोले आएर चाहिँ प्रहरी चौकी पुर्याइदिएला, यस्तो फन्डामा हामी लाग्नु हुँदैन कि।
यो जस्तो समाजको एउटा त अथवा तबका डाक्टर साहब के हो, जस्तो कोही व्यक्ति उप अथवा कोही काम उप नै उनीहरू खनिराखेको हो अथवा उनीहरूका कार्यशैली त्यस्तै छन्, त्यस कारणले यो गर्न जरुरी छ भन्ने हो त? जुन हिसाबको यो प्रचण्डदेखि रवि लामिछानेदेखि जुन खालको अहिले देखिया छ नि
होइन, उनीहरूलाई त जस्तो यो प्रविधिले दिएको अवसरलाई हामीले प्रयोग गऱ्यौँ अथवा दुरुपयोग गऱ्यौँ जे भने पनि भयो क्या। जस्तो अहिले अनेक माध्यमहरू छन् होइन, अन्यथा त मुरमुरिएर बस्नुपर्ने हुन्थ्यो। बाह्र भाइ भनेका तिनै हुन् नि त। जस्तो म चाहिँ कुरेर बस्थेँ क्या, कहिले त कान्तिपुर टिभीले बोलाउला, कहिले त रेडियो नेपालले बोलाउला, कहिले त एनटिभीले बोलाउला भनेर म कुरेर बस्थेँ। कहिले पनि मेरो पनि त पालो आउला नि भन्ने मलाई लाग्थ्यो। 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 20 वर्ष, 21 वर्ष कहिले पनि पालो आएन। अब मेरा मनमा जे जे कुरा थिए ती त गुम्सेरै गए, किनभने मैले त फोरमै पाउँदिनँ काहीँ पनि, मेरो लेख रचनै काहीँ छापिँदैन। अब अहिले त त्यो चिज प्रकाशकहरूले किताब छाप्नु पर्यो भने पनि पार्टिसन आधारमा यस्तोमा ल्याइराखेका छन्। भनेपछि म त कुण्ठितै मर्ने भएँ। तर प्रविधिले यो एउटा सानो विकल्प ल्याइदिइसकेपछि अब फोरम बन्यो। अब तपाईँहरूले पनि एक खालको यसैलाई आफ्नो एउटा माध्यम बनाउनु भयो। अब यो कस्तो भयो भनेदेखि बिहानै बेलुकै पिँढीमा चौकामा बसेर गफ गरे जस्तो एउटा परिवेश बनेपछि पनि यस्तो भएको जस्तो मलाई लाग्छ क्या। होइन भने मैले भनौँ, मैले भने नि मेरा कुरा त मैसँग अहिले चाहिँ म यो जति पनि यो माध्यमहरू छन्, यी पत्र पत्रिका, यो गरिमा भयो, साहित्यिक पत्र पत्रिकाहरू, साहित्यिक फोरमहरू, यिनीहरूलाई म ज्यान मारा भन्छु क्या आजभोलि। खालि भौतिक रूपमा मान्छेलाई मार्नु मात्रै ज्यान मार्नु होइन, विचार मार्नु पनि ज्यानै मार्नु, बौद्धिक हत्या हो यो भन्छु क्या म। त्यो हदसम्म यिनीहरू चाहिँ क्रिमिनल माइन्डेड हुन् यिनीहरू। अब त्यसपछि यो माध्यमले चाहिँ हामीलाई एउटा अवसर जुटाइदियो, यो प्रविधिको गिफ्ट हो। हिजो मैले डाक्टर केबी रोकाएको एउटा देखिरहेको थिएँ यो क्रिसमसको बारेमा। यो विज्ञान, प्रविधि, धर्म भन्ने कुरा चाहिँ कसैको पनि हुँदैन, यो मानव सभ्यताको सम्पत्ति हो भनिरहेको थियो उनले। कसैले पनि कुनै पनि धर्म अपनाउन सक्छ, विज्ञान प्रविधि तेरो मेरो भन्ने हुँदैन। जस्तो चिकित्सा शास्त्रले जुन एउटा हामीलाई चाहिँ एउटा वरदान दियो होइन, मेरै क्यान्सर भएको अहिले 10 वर्ष भइसक्यो होइन, यो मैले त्यो चिकित्सा विज्ञानले त्यो तरक्की हासिल नगरेको भए म 10 वर्ष पहिला मरिसकेको हुन्थेँ। त यो चाहिँ क्रिस्चियनको उपज भएको हुनाले हिन्दूहरूको यसमा सुविधा अवसर हुँदैन भनिदियो भने त म त वञ्चित भएँ नि त्यसबाट। तर यो मानव सभ्यताको साझा वस्तु हो। त्यो स्ट्याटस देखेर मलाई चाहिँ उहाँले सारगर्भित कुरा भन्नुभयो जस्तो लागिरहेको थियो क्या। त भनेपछि यी चिजहरू त साझा हुन्। अब यहाँ आउँदाखेरि यो प्रविधि साझा हो, राज्यका चाहिँ अवसरहरू सबैका हुन् नि। तर यहाँ के भयो, जो राज्यमा पुग्यो त्यसको मात्रै भयो भन्ने भयो। गोरखापत्र भनेको सरकारको जय जयकार गर्नेको मात्रै हो, कान्तिपुर भनेको उसको दलाली गर्नेको मात्रै हो। अब एउटा कलमिस्ट चलाउने, मैले एउटा कोलम चलाएँ भने मेरा वरिपरिका मान्छेको मात्रै हो भन्ने आचरण हामीले दिनाले मान्छेको मनमा एउटा क्रोध पनि छ, कुण्ठा पनि छ, आक्रोश पनि छ। तर सबैभन्दा समस्या अहिले देख्दा, मैले देख्दा सबैभन्दा ठुलो चुनौती चाहिँ के हो भनेदेखि यहाँ को मान्छेले ठिक गरिरहेछ र को मान्छे गलत दिशातर्फ नेपाली समाजलाई लगिराखेको छ भन्ने कुरा निरूपण गर्न गाह्रो भयो क्या। रवि लामिछाने के वास्तवमा नेपाली जनताको मसिया भएर आएका हुन् त? प्रचण्डहरूले जनयुद्ध वास्तवमा सर्वहारा वर्गको लागि गरेको हो त? नेपाली काङ्ग्रेस वास्तवमा डेमोक्रेटिक पार्टी हो त?
यदि डेमोक्रेटिक पार्टी हो भने खोइ त डेमोक्रेटिक प्र्याक्टिस, किनभने डेमोक्रेसी भनेको त सँगसँगै व्यवहार पनि हो। जस्तो अहिलेको संविधानकै कुरा गर्दाखेरि यसले चाहिँ शिक्षाको ग्यारेन्टी गर्छ, स्वास्थ्यको ग्यारेन्टी गर्छ, रोजगारीको ग्यारेन्टी गर्छ, पाइएको छ त त्यो कुरा? किन चाहिँ विवेक पुगिराखेको छैन त? फलस्वरूप हामी प्रचण्ड चाहिँ नातिनीको घरमा पुग्यो, हेलिकप्टर चढ्यो, कहाँबाट कहाँ गयो, यस्तो त झत्तै कुरामा हामी अल्मलिराखेका छौँ। यो त खेदजनक भयो नि त। कुनै एउटा विचार प्रवाह गरौँ, कुनै एउटा सूचना प्रवाह गरौँ, कुनै एउटा सामग्री पस्क्यौँ जसलाई लिएर आम श्रोताहरू ओहो यस्तो पो रहेछ। जस्तो कहिले म स्क्यान्डिनेभियनको कुरा गरिरहेको छु, कहिले म नर्डिक कन्ट्रीको कुरा गरिरहेको छु, कहिले म चाहिँ जर्मनीको कुरा गरिरहेको हुन्छु, कहिले म मार्क्सको समाधिस्थल होइन हिल गेट हाई गेट भनिरहेको हुन्छु। इन्फर्मेटिभ होस्, मानिसहरूले के रहेछ यो, कस्तो रहेछ यो। कहिले म लक्जमबर्गको कुरा, विदेश भ्रमण, म सोसियल मिडिया पनि भनिरहेको हुन्छु, व्यक्तिगत कुरा, ससुराली गएको कुरा, लुगा लगाएको कुरा, यो छोराछोरी गर्भधारण गरेको कुरा, यो नगर न साथी हो भन्छ मान्दै मान्दैन उनीहरू। अब कसकै स्वास्नी गर्भधारण भई त्यो के मतलबको कुरा भयो हामीलाई? अहिले मलाई यो भारतको देख्दा झन्झट फिल हुन्छ क्या। आलिया बच्चन भनेका छन्, कुनै के भनेका छन्, अभिषेकको चाहिँ डिभोर्स भयो र आज झन्झट लाग्ने गरी क्या। भनेपछि यो एसियन मान्छेको चाहिँ मलाई मेन्टालिटी देखेर आजित छु क्या म। कस्तो वंशवाद हाबी भने नि त्यहाँ कतिले मेहनत गरिरहेका हुन्छन्। त्यो एकजना के जाति राजपूत भन्ने थिए उन, हजुर सुशान्त सिंह भन्ने आत्महत्यै गरेर नि यति डिप्रेसन हुन्छ भन्ने सुन्छु, यति ग्याङ्स्टारिजम त्यहाँभित्र हुन्छ भन्ने सुन्छु, उनले बाँच्नै सक्ने अवस्था भएन भन्ने लगायतका कुराहरू सुन्छु।
सुशान्त सिंह।
यो एसियनहरूको यो गलत अभ्यास छ। यो यस्तो हामीले पटक्कै गर्नु हुँदैन। लोकतन्त्रमा सबै कुरा खुला किताब हो, सबैले मौका पाउनुपर्छ, सबैलाई स्पेस दिनुपर्छ, तेरो मेरो हुँदैन यस्तो। त्यसकारण मलाई एकदमै यिनीहरूको अभ्यास देखेर एकदमै मलाई कहिलेकाहीँ धेरै धेरै नै म निराश हुन्छु क्या। कोही कसैलाई कोही सहने पक्टिने छैन।
अब अहिले यही सहने नसहने पार्टमा नि डाक्टर साहब जस्तो फेरि यही प्रसङ्ग जुटिहाल्यो। रवि लामिछानेका कतिपय समर्थकहरूले कतिपय ठाउँहरूतिर कान्तिपुर जलाएको कुराहरू छ। कान्तिपुरले फेरि चाहिँ नि यो अब देखि भगवान्मा भन्नेहरूलाई चाहिँ यो हो नि त भन्ने कुराहरू चाहिँ त्यहाँ सामाजिक सञ्जालभरि बहस विमर्श कतिपय कान्तिपुरलाई आएको समाचारलाई लिएर त्यो चाहिँ टिका टिप्पणी गरिरहेको पनि परिस्थिति छ। यो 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 जुन डबल स्ट्यान्डर्ड भन्नुहुन्छ डाक्टर साहब, त्यो डबल स्ट्यान्डर्ड चरित्र हो अथवा यो अर्काको उसमा चाहिँ नि बडो रमाइलो लिने प्रवृत्ति चाहिँ यहाँ बडो मौलाउँदै गएको परिस्थिति हो डाक्टर साहब?
त्यो दुइटै भयो। जस्तो अब एउटा टिभीमा उपेन्द्र यादवलाई चाहिँ अलिकति अव्यवहारिक प्रश्न गर्यो भनेर चाहिँ नोकझोक भएको विषयमा पनि त्यो टिभीलाई लखेट्ने जलाउने यस्तो कुरा भएको थियो। अब वास्तवमा नेतृत्व तहमा पुगिसकेको मान्छेले त्यो प्रकारले चाहिँ आक्रोश व्यक्त गर्नु उचित थिएन मैले देख्दाखेरि, र अरूले पनि त्यस्तो खालको गरिराखेको पाइन्छ होइन। अब केपी ओलीलाई थप्पड हान्दाखेरि रमाइलो मानेका थियौँ हामीले। अब त्यो रमाइलो हो भने त खोया हानेको कुरा पनि रमाइलो रूपमा हामीले लिइदिनु पर्यो। जहाँसम्म यो जलाउने इत्यादि भन्ने कुरा छ त्यसमा चाहिँ म के भन्न चाहन्छु भनेदेखि सत्यापन नै महत्त्वपूर्ण कुरा हो। यदि कान्तिपुर रवि लामिछानेको पछाडि लागेको हो भने त्यो आपत्तिजनक छ, होइन रवि लामिछानेबाट त्यो त्रुटि भएको छ भने उनले क्षमा माग्नुपर्छ र त्यसको जिम्मेवारी लिनुपर्छ। यसमा कुनै किन्तु परन्तुले काम गर्नु हुँदैन। तर अब के भयो भने यहाँ कन्फ्युजन क्या, क्वेसन्स अफ क्रेडिबिलिटी भन्छु नि म। किन सबै मान्छेहरू नेपाली, मैले त आजसम्म एकजना नेपाली पनि निष्ठावान देखाएको छैन। मैले चाहिँ डबल स्ट्यान्डको छ ऊ जे भन्छ ऊ त्यो होइन, ग्यारेन्टी कुरा छ यो। अब रवि लामिछाने नि त्यस्ता होइनन् भन्ने कुराको ग्यारेन्टी त कि तपाईँले मलाई ग्यारेन्टी गरिदिनु पर्यो, डाक्टर साहब म ग्यारेन्टी गरिदिन्छु तपाईँले खुलेर रवि लामिछानेको बारेमा बोले हुन्छ भन्नुहुन्छ भने म बोलिदिउँला, तर मलाई त नेपालीमाथि भर लाग्दैन। कति आर्जुकै बारेमा के के कुरा उठेको छ, अब यो प्रचण्डका छोरीहरूको बारेमा के के कुरा उठ्यो, ओलीको बारेमा ऊ उहाँ कम्बोडियामा लगानी छ भन्छन्, अझ मलाई फोनै गरिरहेको छ कम्बोडिया मात्रै होइन ताइवानमा लगानी छ केपी ओलीको भन्छन्। अब हामी के गरौँ त? कहाँ छ भनिदिउँ भने भरेर छ भने, छ भनिदिउँ भने भरेर रहन्छ भने,
यो खालको कन्फ्युजनको पार्टमा केही अगाडि प्रधानमन्त्रीले सम्बोधन गर्ने क्रममा के भन्नुभयो भने नेपाली समाजमा एउटा भाष्य निर्माण गर्न खोजियो कि समग्र गलत नेगेटिभ नै नेगेटिभ निर्माण गर्न खोजियो गर्नुभयो। त्यस्तै खाले परिस्थिति हो अथवा उहाँहरूका गतिविधिहरू यस्ता छन् कि जसमा हामीलाई चाहिँ कन्फ्युजन मात्रै अवस्था हो।
होइन, अमरेश कुमारले भने नि त, जस्तो चाहिँ अब यो अयोग्यमाथिको शासनलाई सहनु पनि अपराध हो, अनडेमोक्रेटिक हो भनेर भनिरहेछन् नि त उनले। जस्तो यही भनौँ न, कस्तो मान्छेलाई चाहिँ स्वकीय सचिव बनाउनु पर्ने त? उनीहरूको चाहिँ डिग्री हुनुपर्ने कि नपर्ने त? त्यसमा नातागोतै राख्नुपर्ने कुरा कस्तो हो त? त्यो पोजिटिभ हो कि नेगेटिभ हो त? ल उनले नै भनौँ न त। ल फलस्वरूप उनको राजनीतिक सल्लाहकारले नै त्यहाँबाट पन्छिनु पर्यो, यो नेगेटिभ कि पोजिटिभ हो त? यो हाम्रो परिवारमा भएको कुरा हो, यो त उनीहरूको परिवारमा भएको कुरा हो। त्यसपछि उनीहरूको एक्सनको रियाक्सन हो यो भन्न ठान्छु म चाहिँ। उनीहरूले राइट म्यान राइट प्लेस गरून्, ट्रान्सपरेन्ट एउटा रुल गरून्, त्यसपछि यस्तो स्थिति उत्पन्न हुन्छ भन्ने मलाई लाग्दैन। जस्तो अब भनौँ न, अब आयल निगमले चाहिँ नेपाललाई ऋणमुक्त गर्यो, कसले गलत गरिस् भनेको छ र? स्याबास एउटा छोरो त रहेछ भन्ने मैले। त्यसपछि डाक्टर साहब तपाईँले यसो भनिदिनु भएछ हाम्रो थामीजीलाई, उहाँ प्रसन्न हुनुभएको छ। एकजना बाटामा एकजना साथीले मलाई भने, यो कुरा मलाई नसुनाऊ भने मैले। किन र भने, किनभने म नेपालीहरूको कार्यशैलीबाट आजित भइसकेँ। सबैको कुरा गरियो, हाम्रो यो पल्साको पनि कुरा गरियो, त्यो अर्को खेल्ने सन्दीप लामिछानेको कुरा गरियो, मिनबहादुरको कुरा गरियो, अर्को यो सुबोध शाहको कुरा गरियो, टोपबहादुरको कुरा गरियो, खाँडको कुरा गरियो, सबैको कुरा गरियो नि त।
सन्दीप लामिछाने
तर त्यसले एउटा परिपाटी निर्माण गर्न सकेन। भनेपछि मैले आफ्नो कर्तव्य पुरा गरिदिएको हुँ, किनभने उनले ठिक काम गरेका छन्। त्यो आयल निगम ऋणमुक्त हुन्छ भन्ने मैले जीवनमा कहिले सोचेको थिइनँ, नेपाल लोड सेडिङ मुक्त हुन्छ भन्ने मैले कहिले पनि सोचेको थिइनँ। अब यही भन्नु न तपाईँ, नेपालीले चाइनाबाट 6 जहाज लिएर आयो, ग्राउन्डेड गर्यो, ग्राउन्डिङ कस्ट मात्रै 40 करोड रहेछ त्यसको। अब त्यसको लिलामी गर्ने भन्छन्, राष्ट्रको सम्पत्तिमाथि यसरी खेलवाड गर्न पाइन्छ? म के भन्छु भने यो ल्याउनेलाई त मेरो बुतामा भए त म फाँसी दिने हो। यो पोजिटिभ कि नेगेटिभ ल भन्नु। जहाज ल्याउने अनि ग्राउन्डेड गराउने, पर इयर 40 करोड क्षतिपूर्ति तिर्ने अनि लिलामी गर्ने भन्ने कुरा नेगेटिभ कि पोजिटिभ? एकदम ठिक छ भनिदिउँ म, के भनिदिउँ म यसमा? त्यस कारणले नेगेटिभ पोजिटिभको डिक्सनेरीमा के व्याख्या छ त्यसो भने त्यसलाई हेरौँ। जस्तो यो ओम शब्दमा भने नि त, नेपाल प्रज्ञा प्रतिष्ठानले ओम शब्द मास्यो भन्ने विषयमा गोर्खाहरू कराए अलिक दिन। आजभोलि कहाँ गए म देख्दिनँ क्या फेरि यिनीहरू। गोर्खा भने कस्तो तत्त्व रहेछ कुनै झोङ्चलो बुढाङ्ग गर्दो रहेछ क्या जस्तो लाग्छ भने लक्ष्मण गुरुङ भन्ने एकजना भिसी प्राप्त चाहिँ योद्धा हुन् होइन। अहिले एउटा लाउरे भन्ने किताब मलाई समीक्षा गरिदिनु पर्यो भनेर पठाइ पनि रहेछ। फेरि त्यो किताब मैले एकचोटि पढ्दाखेरि पनि त्यो कुरा मलाई अनुभूति भयो र लक्ष्मण गुरुङको त्यहाँ प्रसङ्ग पनि आयो। एकजना विदेशी महिला थिइन्, उनले आएर चाहिँ तिमीहरू एकदम बहादुरी छौ, यो बहादुरी तिमीहरूलाई कहाँबाट आउँछ भनेर सोधिन्। त्यसपछि लक्ष्मण गुरुङले के भन्यो भने हामी बहादुर साहादुर केही होइन, कहिलेकाहीँ हामीलाई यस्तो किसिमको रिस उठ्छ, त्यो रिस उठेको बेला के गरिन्छ त्यो हामीलाई नै थाहा हुँदैन भनिरहेको छ उनले।
त्यसैले बहादुरीको रूपमा चित्रण भयो।
त्यसकारण अब भूपी शेरचनले के भन्यो भने हामी मूर्ख भएर बहादुर भएका हौँ, वास्तवमा हामी बहादुर होइनौँ त भूपी शेरचनले भनिरहेछ। तर समाज कस्तो छ, ए हामीलाई बहादुर नभन्ने भन्छ, ती कालो जलाइदिन्छ, पुत्ला जलाइदिन्छ। अब के भन्नुहुन्छ तपाईँ? त्यसकारण मैले भने यस्तो विवादास्पद कुरामा नझोस्नुहोस्, भाइरलतिर नजानुहोस्, अलिकति एकाडेमिक एउटा सीमाभित्र हामी बाँधियौँ, होइन भने बडा गाह्रो छ क्या नेपाली समाजमा अहिले।
तल चुलिएको असन्तुष्टि एक कोणमा छ डाक्टर साहब, एकाडेमिक पार्टमा हेर्ने हो भने तल एउटा पार्ट जोड्छु। रवि लामिछानेको जुन हिँडाइ त्यो 113 किलोमिटर त्यहाँ नारायणगढदेखि बुटोलसम्मको पुरा त गरे, त्यसले अब त्यो रोड बन्छ त डाक्टर साहब के हो कि त्यो एउटा दबाब थियो कुनै एउटा पार्टीले, अथवा झुलाघाट चिवा भन्ज्याङ एमाले सुरु गर्यो भने त्यो किन हुँदैन भन्ने भयो, अथवा उता राहुल गान्धीले त्यत्रो उहाँ कतिवटा राज्य 6500 कति किलोमिटर पो दौडिन आँटेका छन् भने त्यो के हो र भने जस्तो हो डाक्टर साहब, कि राजनीतिक दलहरूले यस्तो गर्छन्?
अब यो चाहिँ मलाई अर्को एउटाले पनि यो निर्माण व्यवसाय सम्बन्धी थियो, उनको भनाइ पनि के थियो भनेदेखि यो कुरा नै उठाइदिनु पर्यो डाक्टर साहब भनेर, होइन। अब एउटा कार्यक्रममा म अस्ति नाम बिर्सेँ मैले, एउटा कार्यक्रममा शङ्कर भण्डारीसँग थिएँ म, नेपाली काङ्ग्रेसका सांसद, जसले चैतसम्ममा यो संविधान जान्छ भनेका छन्, होइन। उनले के भन्थे भनेदेखि निर्माण व्यवसायीहरूलाई पनि 80 अरब रुपियाँ भुक्तानी दिन बाँकी छ, बस समयमा भुक्तानीको अभावले गर्दाखेरि त्यो काममा विलम्बता आएको हो कि अब पप्पु कन्स्ट्रक्सनले गरेका कुनै पनि निर्माण चाहिँ भरलाग्दा छैनन् भन्ने छ र सबै पुलहरू चाहिँ भत्किसकेको भन्ने कुरा छ। अब एमालेलाई त्यही पप्पु नभइकन भएन फेरि। अब त्यो सडकको हकमा पनि अब कोभिड र के के कारणले गर्दाखेरि यस्तो भएको भनेको अरे भन्ने मैले सुन्छु। अब काठमाडौँमै हामी हेरौँ न, अब अहिले मेलम्चीले फेरि अर्को आतङ्क ल्याइदियो, समन्वयको अभाव छ। त्यस कारणले जुन विकासको जुन एउटा मोडल छ हाम्रो देशको, मैले देख्दाखेरि त त्यसमा नै हामीले पुनर्विचार गर्नुपर्छ। अब जहाँसम्म अब पैदल यात्रा इत्यादि भन्ने कुरा छ, त्यो त अब त्यो राजनीतिको नाटक हो। अब राजनीतिको नाटकतिर हामी नजाउँ होला क्या। अब अस्ति कमल थापाले पनि पहिला यस्तो गरेका थिए, प्रचण्डले त्योभन्दा पहिला गरिरहेका थिए मेची टु महाकाली भनेर दोस्रो संविधान सभाको बेलामा। अब कसले वैद्यले हो कि त्यो विप्लवको कहाँ चाहिँ त्यो बम पड्कायो भन्ने कुरा सुन्थे, सायद त्यो बम पड्काउनेको नेतृत्व मध्येमा एकजना देवै गुरुङ हुन् कि जस्तो पनि लाग्छ। अब अहिले देव गुरुङ आफै फेरि त्यही माओवादी भए ठाउँमा छन्। ए यिनीहरूको पछि नलागौँ क्या बाबु, यिनीहरू चाहिँ रसियन उखानमा भने जस्तो नेताले त्यहाँ पनि पुल बनाउने कबुल गर्छ अरे, जहाँ नदी नै छैन। नेता भनेका त्यस्ता मान्छे हुन्। यस्ताको पछाडि लाग्यो भने मैले देख्दा फसिन्छ। यो सब राजनीति हो, यो नदी नभएको ठाउँमा पनि पुल बनाउने कुरा हो। लोकतन्त्रमा अघि पनि मैले भने मोरल हुनुपर्छ, इथिक्स हुनुपर्छ। त्यो त 5 वर्ष अगाडि बनाइसक्नुपर्ने कुरा थियो, तर यहाँ त 50 वर्षमा पनि बनाउँदैनन्। मेलम्ची त हाम्रो आँखाको अगाडि छ, त्यहाँको ठेकेदार नै भागेर कहाँ गयो कहाँ गयो। एनसेल हाम्रो आँखाको अगाडि छ। मैले देख्दाखेरि एनसेल भन्ने वस्तु नेपालमा ल्याउनै आवश्यक छैन, किन ल्याउनु पर्यो, एनटिसी छँदैछ नि।
त्यसैलाई सुधार गरिदिएको भए हुन्थ्यो होला भन्ने।
अनि
अब अहिले डाक्टर साहब जस्तो अलिकति गियर बदल्ने कुराहरू गर्नुभएको थियो अलि अगाडि प्रधानमन्त्रीले राष्ट्रको नाममा सम्बोधन गर्दाखेरि उहाँले अरू कार्यक्षमता कमजोर भएका राजदूतदेखि मन्त्रीहरू सबलाई फिर्ता गर्ने यो कुराहरू थियो। तर काङ्ग्रेसमा त शेरबहादुर देउवा मन्त्री परिषद फेरबदलमा अनिच्छुक रहेको कुराहरू आयो। अब एक वर्षसम्म गर्न सकेन भने अब एक वर्ष ल्याएर चाहिँ नि के नै हुन्छ र भन्ने जस्ता कुराहरू पनि रहे। त्यहाँ यो पाटो राष्ट्रिय सभाको चुनावपछि पो गर्ने हो कि क्या हो पनि भन्न थाले डाक्टर साहब, के हो यो?
होइन, यो त उनीहरूलाई कस्तो अप्ठ्यारो हुन्छ अरे भनेदेखि अब पुनर्गठन हुने बित्तिकै ती मान्छे त हट्ने भए, नयाँ ल्याउनु पर्ने भयो, नयाँ को आउने भयो त फेरि, यिनीहरूको त गुम्ने भयो। त्यसपछि चाहिँ अब शेरबहादुरका कट्टर मान्छेहरू यसमा छन्, तिनीहरूलाई फिर्ता बोलाउनु पर्ने भयो, फेरि पार्टीभित्र लडाको हुने भयो, महासमितिको कुरा छ, अरू कुराहरू छन्, पार्टीमा विग्रह आउने खतरा हुन्छ, मोलतोलका कुराहरू हुन्छन्। त्यसकारण प्रचण्डले यो सस्तो बोल्नुभन्दा अगाडि मैले त त्यही बेला भनेको थिएँ, असक्षम मन्त्रीहरूलाई हटाएर सक्षम मन्त्री ल्याउनेतिर भन्ने प्रधानमन्त्रीको बोली नै असभ्य थियो। किनभने जो हटे तिनीहरू त असक्षम भन्ने सन्देश जाने भयो नि त तल। त्यो नै मैले देख्दा थिएँ दुराशयपूर्ण र गलत भाष्य हुन्थ्यो। अब अहिले देउपाले चाहिँ नमानेको भन्ने कुरा बाहिर आइराखेको छ। अब प्रचण्डको बोलीअनुसार डेमोक्रेसीमा चाहिँ यसको एकाउन्टेबिलिटी लिनुपर्ने हुन्छ। तर यिनीहरू निर्लज्ज, लाजघिन केही लाग्दैन, ह्या गरिदिन्छन् भोलि, यी त ह्यावादी हुन्, गर्न खोजेको भएन।
मन्त्री हटाउन खोज्दा खोज्दै मन्त्री नहटेको कारणले डेलिभरी दिन सकेन भन्ने अर्को वर्षको लागि त्यो अभिव्यक्तिको लागि त्यसो भए तयारी होला डाक्टर साहब यो होइन?
होइन, यो त उनीहरूको अपरिपक्वता हो। उनले चाहिँ यो फन्डा नै नल्याउनु पर्ने, यो प्रोपेगेन्डा गरेर गर्ने कुरा होइन नि त। तँलाई म हटाउँछु राख्छु भन्यो भने त फेरि त्यहीँभित्र उसले अर्को मेनिपुलेसन थाल्छ, त्यो आपत्तिजनक हुन्छ यो भनेर मैले त्यही बेला भनेको थिएँ। अब अहिले आएर चाहिँ शेरबहादुरको कुरा अगाडि आयो, न यो पनि अखबारको कुरा हो कि फेरि के भन्दा रहेछन् भनेर उही त्यही हो नि हाम्रो हर्क साम्पाङको कुरा, मलाई मनमा लागेको फ्याट्ट एउटा स्ट्याटस लेखिदिएँ भन्छन् नि।
अहिले उनका पछिल्लो स्ट्याटसहरू त विवादित छन्। उन त अब उस्तै परे टुक्राइदिने भन्ने खालकोमा सम्म पुग्न थाले। प्रश्रय नदिउँ अथवा विषयमा चाहिँ कुरा
अब बोलिसक्नु छ त अब यो उनले मात्रै भनेको हो र ऊ पहिचानवादीहरूले हामीलाई पहिचान दिएन भने छुट्टिन्छौँ भनेकै छ। अब हामीले चाहिँ यो सब नहोस् भनेर चाहिँ मैले पहिला पनि भनिसकेँ, त्यस्तो महँगो संविधान सभा चाहिँ खपेका, यिनका छोरी बुहारी स्वास्नी जम्मैलाई ढोगेका हामीले माननीयज्यू सम्माननीयज्यू, ल हेर्नु त, झ्यालै पछि मन्त्री, घरै पछि सांसद, ल हेर्नु त, त्यो सब हामीले किन खपेको त हिजो? पहिचान दिने पहिचान दिनु, स्वायत्त भने स्वायत्त दिनु, आत्मनिर्णय आत्म जे मनपर्छ दिनु, तर नेपाली जनतालाई नगिजोल्नु, हामी गरी खान पाऊँ, यति नै हाम्रो भनाइ थियो। दुर्भाग्य अब कथा कहिले अन्त्य हुँदैन।
कथाको अन्त्य नहुने भएकै भएर चुनाव हारेका जो जो छन् डाक्टर साहबले भन्नुहुन्थ्यो दुम्बाहरूलाई व्यवस्थापन गर्छन् भनेर, अब त्यो ठ्याक्कै दिशा त्यही गयो नि डाक्टर साहब। सुजाता कोइरालादेखि कृष्णप्रसाद सिटौलादेखि भएभरको सबै त्यहाँ काङ्ग्रेसका, अब माओवादीका, एमालेका, माओवादी अरू समाजवादीहरूको पनि त्यस्तै तर्कहरू आइरहेछ।
अब त्यो पर्खेर हेरौँ, मैले देख्दाखेरि आजसम्मको रुझान हेर्दा त्यही हुन्छ। अहिले पनि लठुवाहरू जम्मै त्यहाँ छन्, चुनाव हारेका दुम्बाहरू। अब जब त्यही हो भनेदेखि थप दुम्बाहरू त्यहाँ आयो भने अनौठो के भयो? खालि मेरा मित्र एकजना सुयोग्य व्यक्ति निरसाको चाहिँ नाम सुने, त्यो सुन्दाखेरि होइन कि भनेर अलिकति आशा पनि पलाइराखेको छ। अब अन्यथा सामान्यतया चुनाव हारेका लठुवाहरू तपाईँ देखिरहनु भयो, सबै लठुवाहरू त्यहीँ छन्। त्यो त लठुवाहरूको भर्ती स्थल त होइन नि त, त्यो त माइनोरिटी, एक्सपर्ट्स, महिला, डिस्प्लेस्ड, अपाङ्गता भएका व्यक्तिहरू होइन, जसले हाम्रो चाहिँ मेनुका पौडेल जस्ता नाम कमाएकाहरू, त्यस्ताहरूका लागि हो नि त त्यो त, जसले देशको नाम रोशनी गरेको छ, जसले विज्ञान तरक्की गरेको छ, डाक्टर सन्दुक रुइत, त्यस्ताहरूका लागि राष्ट्रिय सभा हुन्छ। अब यहाँ त चुनाव हारेका लठुवाहरूको भर्ती स्थल भयो। जुन सभा लठैतहरूको हुन्छ अनि त्यो सभाको बारेमा चर्चा गर्नु के अर्थ हुन्छ? कुनै अर्को लठुवा पुग्ला भोलि, अब गिरिजाकै छोरी पुगिन् भने पनि त्यो हामीलाई अनौठो हुँदैन। अब त्यहाँ त नाम त बिचरा मिनेन्द्र रिजालको पनि आइरहेछ नि त, तर फेरि सुजातै भन्यो भने त मरेको दिन भएन। होइन भने मिनेन्द्रलाई विराटनगर दिएको भए जितिहाल्थे, जनताले गलत उम्मेदवार भयो भने असहयोग गरे, सुजाता पनि हारिन्, मिनेन्द्र पनि सिद्धिए। अब यस्ता बुद्धि भएका मान्छेको अनि के हिसाब किताब हुन्छ र? जे पनि हुनसक्छ भोलि। कुनै एउटा ठुलो वा पल्याएर 5 करोड दियो भनेदेखि त्यही भइहाल्छ। कृष्ण सिटौला कृष्ण सिटौला भन्दैछन्। अब कृष्ण सिटौलालाई पार्टीले दुई दुईचोटि टिकट दियो, अब उनी जित्दैनन् त हामी के गरौँ? फेरि कृष्ण सिटौला भन्छन् भनेदेखि त्योभन्दा लज्जास्पद र गलत प्रजातन्त्रको अभ्यास के हुनसक्छ? लेकिन हाम्रो देशमा भएको त्यही छ।
अन्तिममा छौँ डाक्टर साहब, प्रधानमन्त्रीले आफ्नो एक वर्ष पुगेको अवसरमा जे खालका त्यहाँ अभिव्यक्तिहरू दिनुभयो ती आश्वासनका पुलिन्दाहरू मात्र थिए अथवा त्यसभित्र उहाँले केही कुराहरू गर्न खोजेको कुराहरू पनि छ?
होइन, त्यो फर्मालिटी हो, कसैले पनि केही गर्न सकिँदैन हाम्रो देशमा। केही गर्ने हो भने हाम्रो देशमा चाहिँ एउटा आम सहमति हुनु पर्यो। कतिपय सेक्टरलाई चाहिँ राजनीतिले लफन्याउन नपाउने, शिक्षा युनिभर्सिटी भयो, कूटनीति भयो, सेना भयो, प्रहरी भयो, संवैधानिक निकायहरू भए, त्यसमा चाहिँ हात नहाल्ने, यस कुरामा हामीले चाहिँ अन्डरस्ट्यान्डिङ बनाउनु पर्यो। र कस्तो औद्योगिक नीति हुने, कस्तो आर्थिक नीति हुने, कस्तो विदेश नीति, जस्तो विदेश नीतिको सन्दर्भमा भनेको पनि छ प्रधानमन्त्रीले, सहमति हुनुपर्छ। अलिकति चाहिँ शुद्धि पलाएको हो कि भने जस्तो देखिन्छ। मेरिटोक्रेसीको कुरा पनि गरेका छन्, विश्वविद्यालयमा राजनीति हुन दिन्न त भनेकै छ। त्यसो भने हेरौँ न त भनेको छु मैले। अब उनीहरू के गर्दा रहेछन् त्यो त हामीले पर्खेर हेर्नुपर्छ। उनीहरूको चाहिँ भनाइमा हामी विश्वास गर्न सक्दैनौँ, उनीहरूको गराइ हेर्छौँ। अब तपाईँ नातिनी प्रकरण, हेलिकप्टर प्रकरण भनिहाल्नुभयो, भाषण दिएको, राष्ट्रलाई सम्बोधन गरेको 24 घन्टा भएको छैन, उनी चाहिँ नातिनीको घरमा हेलिकप्टर लिएर पुगिराखेका छन्। अब यस्तो निर्लज्ज प्रधानमन्त्रीबाट हामीले अपेक्षा गर्ने कुरा त केही पनि हुँदैन, तर सबै मान्छेलाई सुध्रिने सुविधा त हुन्छ। उनी सुध्रिएको खण्डमा हामी त्यसलाई चाहिँ सराहना नै गर्नेछौँ भोलि। आजसम्म चाहिँ हामीले आशा गर्ने, प्रशंसा गर्ने त्यस्तो बिन्दु केही फेला परे जस्तो मलाई लाग्दैन।
अब डाक्टर साहब अन्तिममा भएको भएर रवि लामिछानेले सामाजिक सञ्जाल मार्फत फेरि शुभचिन्तकहरूलाई भ्रममा नपरोस् भनेर सार्वजनिक सुनवाई मार्फत जनताको कठघरामा उभिँदैछु, सहकारी घोटालामा मेरो प्रत्यक्ष संलग्नता भनेर हेडलाइन राखेर आएपछि अप्रत्यक्ष प्रमाण देखाएर पुग्दैन, यो खालका कुरा हेरेर फेरि उनले आफ्ना कुराहरू चाहिँ नि खाता नै नभइकन कुनै सहकारीको रकम कसैले कुनै कम्पनीको बैङ्क खातामा ट्रान्सफर गर्न मिल्छ कि मिल्दैन, यो कुराहरू उनले चाहिँ नि प्रश्नको रूपमा अब खडा गरेका छन्।
अनि यो नेपाली जनताको विषय होइन नि त, उनीहरूको विषय हो। मैले त्यसैले धेरै अघि भनेको कुरा के भने रवि लामिछानेले भनेको 12 भाइ ठिक हो, तर उनी आफै 13 भाइ हुन्। उनी पनि मिडिया चलाएर हिँड्थे र यस्तो धन्दा गर्थे भन्ने कुरा त्यो पुडा सैनी भन्नेको प्रकरणले पनि बताइराखेको छ। पुडा सैनी पनि चाहिँ चिख चिखबाट भन्दै थिए मलाई मारिएको हो भनेर, सारा धन्दाहरू हुन्थे भनेर। अब जब चाहिँ पुडा सैनीको कुरा सुनिएन भने रवि लामिछानेको कुरा किन सुन्ने त? त्यसकारण मैले भनेको छु यो त क्वेसन्स अफ क्रेडिबिलिटी र नेपालीहरूको डबल स्ट्यान्डर्डको समस्या हो। सबै नेपालीहरू डबल, मैले त आजसम्म सिङ्गल स्ट्यान्डर्डको नेपाली देखेको छैन। नेपाली जे भन्छ ऊ त्यो होइन, मेरो अनुभव चाहिँ है। अब म कस्तो छु, मलाई कसरी देखेका छन् त्यो चाहिँ म खुला किताब हुँ।
होइन, एउटा डिपोजिट स्लिपमा मेरो नाम कसैले लेखेकै भरमा प्रत्यक्ष संलग्नता भनेर ठुलो हेडलाइन समाचार बन्न मिल्छ कि मिल्दैन? कसैले कैलाश सिरोहियाको नाममा कसैको बैङ्क खातामा रकम जम्मा गरिदियो भने त्यो मान्छे दोषी हुन्छ कि कैलाश सिरोहिया चाहिँ दोषी हुन्छ? यो खालका कुराहरू चाहिँ नि गरेको छ। र 1 लाख रुपियाँभन्दा बढी माग्दा त ब्याङ्कले अहिले डिपोजिट स्लिप त्यो व्यक्तिको ऊ माग्छ, कागजात माग्छ भने म त त्यहाँ डिपोजिट गर्न गएकै छैन, मेरो नाम राखेर कसैले डिपोजिट गरायो भने अनि त्यसमा मलाई दोष नि भन्यो।
अनि टोपबहादुर कसरी जेलमा छ त फेरि? त्यसो भने टोपबहादुरलाई मैले नै सोधेँ, तिमीले त 2.5 करोड लिएको भन्ने छ नि त नेभिलबाट, के हो भन्दा त्यो चेक मात्रै इस्यु भएको, त्यो मैले लिएको होइन भन्छन्। टोपबहादुर जेल खेपिराखेका छन्। गृहमन्त्रीहरू, एउटा गृहमन्त्री जोडिएकै छैनन्, अर्का गृहमन्त्रीले उन्मुक्ति पाइसके। अब म के गरौँ बाबु यसमा? अभ्यासै यस्तो छ हाम्रो राज्य प्रणालीको। अब रविमाथि पनि एक पछि अर्को त्यो निर्माणसम्म के एउटा परिचय पत्र सम्बन्धमा नाम जोडिदिए, सारा कुराहरू भए, देखिरहेछौँ त हामी। अब के गरौँ त? अब हामी रवि लामिछानेलाई विश्वास गरौँ, त्यसको आधार केही छैन, नगरौँ त्यसको पनि आधार केही छैन। बनारसका लड्डु खाए भी पछुताए, नहीं खाए भी पछुताए, के गरौँ त भनेको नि। त्यसकारण मैले भने, मैले सिद्धान्त मात्रै दिएको। लोकतन्त्रमा चाहिँ के हुनु पर्यो, जीवन पद्धति पनि पारदर्शी हुनु पर्यो। किनभने यो मोरल र एथिक्सबाट चल्ने हो। यहाँ काम गर्ने मान्छे चाहिँ मोरल हुनु पर्यो, इथिकल हुनु पर्यो। अब रवि लामिछाने मोरल छन् त, इथिकल छन् त भन्दा त्यो काँध हाल्न सक्ने अवस्थामा म आफै छैन बाबु। के गरौँ म? तपाईँलाई नेपालका पत्रकारहरू चाहिँ व्यावसायिक हुन्छन्, आँखा चिम्लेर सपोर्ट गरे हुन्छ भन्न मै सक्दिनँ। बौद्धिकहरूको हकमा यही छ, तपाईँहरू नै मलाई सक्नुहुन्न, बौद्धिकहरू अवसरवादी हुन्छन् भनेर लगाइदिएको छ। अब यो त हामीले निर्माण गरेको समाज व्यवस्था हो, जहाँ कसैको पनि विश्वास गर्न सकिँदैन। सबका सब चोर हेसाले भन्छ नि हिन्दी सिनेमाले। अब के गरौँ त म अब?
ठ्याक्कै रवि लामिछानेले चाहिँ के प्रेसमिटै गरेर यो भएको यो यो हो, यस्तो यस्तो हो भन्नु पर्यो कि के हो? यो एकपछि अर्को गरेर कान्तिपुर त मिडिया हो, मिडिया त छोड्दैन।
होइन, अब उनले चाहिँ भरपर्दा आधारहरू दिनु पर्यो, नेपाली समाजलाई आश्वस्त बनाउन सक्नु पर्यो। उनले सकिँदैन कि विश्वास गर्नु कसैलाई पनि। भोलि ल मानिलियो अगाडि बढियो, अनि भोलि गएर यी कुराहरू पुष्टितिर भयो भने त्यो बेलामा हामी के भन्छ, यिनीहरू जस्तै ह्या गर्ने, त्यो त ह्या त गर्न सकिँदैन। त्यसकारण यसलाई यहीँ छोडिदिउँ, न्यायले आफ्नो बाटो आफै लिन्छ भने जस्तो आफ्नो बाटो यसले आफै लियोस्। हामी यो चाहिँ द्वन्द्वमा आफूलाई नजोडौँ। मेरो मान्नुहुन्छ भने सबभन्दा राम्रो चाहिँ त्यहाँ हुन्छ।
हस् डाक्टर साहब, महत्त्वपूर्ण विचार समयका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।